स्वास्थ्यको कामना हजुर, र सधैँभरि यसै गरी भेटघाट गर्न पाइराखियोस्।
राम्रो होस्,
है, राम्रो गरौँ है, ठिक छ।
कमलेश्वरी महादेवले रक्षा गरून्, सबै कुरा म छोडिदिन्छु तपाईँहरूलाई। एउटा मेरो बिन्ती छ, म मरेर गए पनि यो कमलेश्वरी महादेवलाई चाहिँ एउटा तपाईँहरूले एउटा कार्यक्रम राखिदिनु पर्यो।
यस वर्ष पनि छ बुवा
ल छ, जय होस्,
ल है बाबा हो,
मान भाव माथि माथि जाओस्, भगवान्ले रक्षा गरुन्,
रक्षा गरून्,
प्रगति होस्।
फेरि सदा सर्वदा मान बढ्दै जाओस्। मेरो भनाइ यही छ। भगवान् कमलेश्वरले सदा सर्वदा तपाईँहरू सबैको कल्याण गरून्, हजुरहरूले उहाँको सेवा गरेर पाउनुहोस्। ठुलो कुरो मेरो भनाइ यही छ। नारायण।
एउटा कमलेश्वरी महादेव जुन चिताएको त्यही पुग्ने चिज छ, यहाँ चाहिँ एउटा हुनुपर्छ।
ल बा, केही छ भन्नुपर्ने हजुरले? कस्तो लाग्यो तपाईँलाई यो?
अति राम्रो, अति राम्रो।
अति राम्रो छ।
यस्तै भइरह्यो, माथि माथि नै जानु भयो। हजुर चिताएको पुगोस्, आँट्याएको सिद्ध होस्, अरू के हो होइन?
यो के हो तपाईँको हजुरको घरमा नगरिदिएको पनि होइन, यो चाहिँ सम्झना स्वरूप सम्मान हो नि।
चिताएको पुगोस्, आँट्या पुगोस्।
एकदमै ठिक छ। तपाईँहरूको आशीर्वाद सधैँ प्राप्त भएको छ।
त्यो पनि गर्नु
त्यो गर्नुहोस्। नगरपालिकाले पनि बजेट छुट्याएको छ, त्यहाँ भन्नु होला नगरपालिकाको चाहिँ के अरे त्यहाँ पैसा दिएको छ अरे, हामीलाई त गर्नु पऱ्यो भन्नुहोस् है। अब त्यहाँ रेकाइमा
अस्पतालमा।
होइन, त्यो समन्वय गरेको छ।
गर्नु भएको छ नि।
हुन्छ।
हजुरले कसको लिनुहुन्छ?
उहाँ आफै
प्रगति उन्नति र अझै राम्रोसँग तपाईँहरूको चाहिँ के अरे स्वास्थ्यमा समृद्धि कामना गरेँ। अब वडा कार्यालय बन्यो, हाम्रो स्वास्थ्य केन्द्र बनिसक्यो, हिजो थिएन नि 10 नम्बर वडामा। अब यो बाटो यसपालि 5 करोड छ, 5 करोडबाट यो बाटो तपाईँ बन्दैछ, सुरु भएको छ।
2 करोड अहिले सुरुवात 2 करोड
भनेपछि त यसपालि मतलब यो काम सुरु भएको छ, यसको अन्तिम 5 करोडको कुरा आउँछ। त्यसै गरी अहिले भर्खरै कुराकानी भयो यहाँ तपाईँको चाहिँ यो कमलेश्वरको सिँढी निर्माण गर्ने भनेर 5 लाख रुपियाँ छुट्याएको छ। यस वर्ष 5 लाख रुपियाँ छ, काम सुरुवात हुन्छ। त्यो सुरुवाती हो। अब हाम्रो पनि लगभग यो 5 वर्षको कार्यकाल त सकिन लाग्यो, तर कार्यकाल त अझै बाँकी छ। जबसम्म त्यो पदमा रहे पनि नरहे पनि तपाईँको साथमा सधैँ रहिरहनेछौँ हामीहरू, किनभने पात्र फेरिन सक्छ तर त्यो संस्था फेरिँदैन। संस्था नफेरेपछि त जो कोही आए पनि यो भूगोलको काम गर्नको लागि एक थप्पा रगत भएसम्म म तपाईँहरूको साथमा छु भन्ने कुरो यहाँहरूलाई मैले बिन्ती बिसाएँ।
हामीले त्यही भएर वृद्धहरूलाई सम्मान गर्ने प्रचलन बसायौँ। यहाँ अघि आँखाको अपरेसनको कुरा आयो, तपाईँहरूले बनेपामा गएर चाहिँ आँखाको अपरेसन गर्नुभयो भने त्यहाँ नमोबुद्ध नगरपालिकाले फन्डिङ पनि गरेको छ। तपाईँहरूले वडाको सिफारिस लिएर जानु होला, तपाईँहरूलाई त्यहाँ शुल्क लाग्दैन। केही शुल्क, केही रकम नमोबुद्ध नगरपालिकाले बिहोरेको छ, केही रकम त्यो देउकाईले बिहोरेको छ, त्यस आधारमा तपाईँहरूलाई सहुलियत दिएका छौँ। अनि अरू पनि यस्ता खालका लोक कल्याणकारी कार्यक्रमहरू हामीले गर्दै गएका छौँ। म धेरै पटक वडा नम्बर 10 मा आएको छु। कुनै समयमा वाटर फिल्टर बाँड्ने क्रममा आयौँ होला, कुनै समयमा पानीका घट्टहरू वितरण गर्ने क्रममा आयौँ होला। आज हामी यतिका धेरै बुवा आमाहरूलाई सम्मान गर्नका लागि आएका छौँ। यहाँहरूलाई सम्मान गरिरहँदा जुन दीर्घ आयु हजुरहरूले प्राप्त गर्नुभएको छ, त्यस्तै दीर्घ आयु हामीले पनि प्राप्त गर्नेछौँ भन्ने कामना पनि यहाँ गरिरहेका छौँ।
सोचेको जति यो रामकृष्णको टिमलाई निर्वाचित गर्दाखेरि यति चाहिँ होला भन्ने तपाईँहरू जो अपेक्षा गर्छ त्यो नहुन सक्छ। तथापि पनि मनमा अलिकति क्लेश र द्वेष भाव नराखिकन अलिकति पनि यो अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ जुन किसिमको गरेको कुरा तपाईँहरूलाई मैले भनिरहनु पर्दैन। मैले भन्नुभन्दा पनि मूल्याङ्कन गर्ने जिम्मा हजुरहरूको नै रहन्छ, किनभने मैले त यो गरेँ त्यो गरेँ सबै गरेँ भनौँला, तर के गर्यो यो टिमले भन्ने कुरामा त्यसको रिजल्ट दिने काम तपाईँहरूबाट हुन्छ भने जे जति सकेको हजुरहरूको समन्वय सल्लाहबाट म एउटा व्यक्तिगत ढङ्गले मेरो टिमले मात्र होइन, यहाँका सोचबुझ तमाम आदरणीय चाहिँ अभिभावकज्यूहरूको सल्लाह सुझावबाट नै के गर्दाखेरि अलिकति देख्न सकिन्छ भन्ने खाले कुराहरू अगाडि बढाउँदै जे जति गर्न सक्यो त्यसमा चाहिँ असाध्यै तपाईँहरू खुसी हुनुहुनेछ, तपाईँहरू आशीर्वाद दिनुभएको छ भन्ने मान्यता राख्दै अब आगामी दिनमा पनि यस्तै किसिमको निरन्तरता हुनसक्छ। पात्र फेरिन्छ, भोलि रामकृष्ण सत्तामा अर्को कोही आउन सक्छ, तैपनि यो निरन्तर रहिरहोस् भन्ने हिसाबले जुन कार्य शुभारम्भ गरिएको छ।